एउटा बोर्डमा चाहिँ सरदर कुनैमा धेरै फल्छ, कुनैमा कम फल्छ। एउटा बोर्डमा एक वर्षमा 30 किलो जति, 30 भन्दा न्यूनतम 30, अधिकतम 40-50 किलोसम्म पनि फल्ने देखेको छु मैले।
यो
त्यो बोर्ड हेरेर पनि हुन्छ, त्यो बोर्डको प्रकार पनि, फल पनि, अब त्यो कस्तो कस्तो सबै फल्छ भन्ने हुँदैन, कुनै कम पनि फलिदिन्छ।
हाइएस्ट तपाईँको बोट कुनै बोटमा चाहिँ कतिसम्म फल्यो हाइएस्ट
हाइएस्ट एक लटमा 10 किलोसम्म फल्यो।
हुन्छ है त्यस्तो?
एकदमै गनेरै मैले 50-60वटा फलहरू चाहिँ एक साइजको यो पुरै 400-500 ग्रामको गनेरै मैले भिडियो बनाएको थिएँ पोहोर साल, एकदम ठिक थियो।
भनेपछि वर्षमा दुई पटक फल्छ यो।
नै वर्षमा त 12-13 पटक फलिदिन्छ। अब तपाईँलाई यो देखाउँदैछु, यो चाहिँ तेस्रो लट पाकिरहेको होइन, यो तेस्रो लट पाके चाहिँ बेच्दैछु मैले। दोस्रो लट पहिला बेचिसकेँ, तेस्रो लट भयो, अब यो चौथो लट भयो। यो भर्खर मैले फुल तोडेर फालेँ हजुरको, यो हेर्नुहोस्, यो चाहिँ चौथो लट भयो, यो फुल, यो पाँचौँ लट भयो, हेर्नुहोस् यो पाँचौँ लट भयो। अब आज राति पानी परेको छ, थोरै साना कतै कतै फुट्यो होला, यहाँ फुटिया देखाएको छैन, त्यो छैटौँ लट सुरु भइसकेको छ। यो आकाशे पानी परेन भने यसलाई चाहिँ नेचुरल पानी चाहियो नै चाहियो। तपाईँको एक महिनामा एक थोपा पनि पानी परेन भने फुल्दै फुल्दैन, महिनाभरि त्यो रहिरहने हो त्यत्तिकै। यसको गुण भनेको त्यसको एउटा फरक पाटो भनेको त्यो छ यसको।
तपाईँको पानी सिँचाइ चारेर मात्रै भएन पानी
होइन, सिँचाइ तपाईँको जति माथि फोरा हान्नुहोस् मतलब भएन त्यसलाई। त्यही भएर त यो कार्तिकभन्दा उता फल्दै फल्दैन, नेचुरलै पानी चाहियो। पानी पर्न छोडिदियो, फल्न छोडिदियो, त्यो हो। अब यो पनि जेठभन्दा पहिला फल्दै फल्दैन, योभन्दा ठुलो फल पाउनुहुन्न।
कति साइजको होला?
यो 400 ग्राम 450 ग्रामको होला,
सबै साइज यस्तै हुन्?
होइन योभन्दा ठुलो हुन्छ पछि, अहिले चाहिँ कमै हो यो। पछि त कुनै कुनै 1100 ग्रामसम्म पनि भयो। त्यो कति बेला हुन्छ भने ठ्याक्कै कार्तिकको फल। अब यो न्यूनतम त्यति बेला सानो भनेको यत्रो हुन्छ कि।
किन रहेछ पछाडिको
यो के हुन्छ भने बर्खामा पानी कम पर्छ, के अरे धेरै पर्छ, त्यसले गर्दा यो सानो फल भइदिन्छ, यो पोलिनेसन राम्रोसँग हुन पाउँदैन। अब विविध कारण गर्मी अत्याधिक भएर यसले पर्याप्त मात्रामा खान पाउँदैन, त्यसले कारण। अब अहिले चाहिँ पछि अलि चिसो हुँदै जान्छ, मौसम एकदमै ब्यालेन्समा हुँदै गयो भने पानी पनि कम पर्दै गयो, यसले पर्याप्त मात्रामा जराबाट खान पाउने भयो कि, अनि बल्ल यो मोटाउने हो कि। खानै पाएन भने त फल कसरी मोटाउँछ र?
1100 ग्रामसम्मको बनाउनु भयो।
बनाइयो।
अनि यो मार्केटले चाहिँ के खोज्छ, कस्तो साइज?
मार्केट त यो साइज ठिक छ बरु, यो 400 300 बढीमा 500 ग्रामसम्मको ठिक छ, त्योभन्दा ठुलो भयो भने त्यति उचित हुँदैन।
बेच्नलाई बजारको अवस्था कस्तो छ?
अहिलेलाई म धौधौ भएको छ, मलाई पुर्याउनै गाह्रो भएको छ। अब अर्को वर्षदेखि यो बर्दिया जिल्लाको हकमा भन्दैछु, अन्त त अब अलिकति भाउ पनि घटेको छ भन्ने सुनिरहेको छु रेटहरू। सँगसँगै अहिले यो वर्षमा बर्दिया जिल्लामा लगभग लगभग धेरै जसो छैन, अलिकति नमुना भनेकै मेरै हो। लगाउनु त अन्त पनि लगाएको छन्, 1-2 कट्ठा 3 कट्ठा 4 कट्ठा छ, त्यो अब सम्भव छैन त्यति खासै। एकजना दुईजना लाउनु भएको थियो मधुबनमा, 18 कट्ठामा र 15 कट्ठामा, उहाँहरूको सक्सेस भएन। अब किसानलाई चाहिँ मेहनत गर्नुपर्छ, किसानले मेहनतै नगरेर आफू बाहिर बाहिर घुम्ने हो भने यसलाई पनि खाना चाहिन्छ, यसलाई पनि पानी चाहिन्छ, मल चाहिन्छ, सबै चाहिन्छ। त्यो नगरेपछि, त्यो हेरचाह नै नगरेपछि भएन उहाँहरूको। फेरि तर एउटा कुरा जात पनि फरक पर्यो, उहाँहरूको जात चाहिँ सी भेराइटी भन्दै हुनुहुन्थ्यो, त्यो एकदमै रोगी, बढी रोगी हुने, त्यो राम्रो भएन उहाँको। अब मेरो बिरुवा लगेर जानुभएको छ पोहोर साल 1000 बिरुवा लगाउनु भएको छ, म अस्ति गएर भर्खर गएर हेरेर पनि आएँ, तर फस्टाएको छैन। मेरो 3 महिनामा फलेको छ, अहिले तपाईँलाई देखाउँछु मैले। तर उहाँको 1 वर्ष हुँदा पनि अलिअलि कता कता फलेखा, त्यति राम्रो फस्टाएको छैन। त्यो अस्तव्यस्तै छ अलि, स्याहारको कमी भएकै हो।
त्यो स्याहारको कमी भयो।
त्यो ठ्याक्कै दुई भाइले अलग अलग लगाएको छौँ। मैले चाहिँ अहिले मेरो 6 कट्ठा होला, पहिला 2 कट्ठा मात्रै लगाएको थिएँ। 2 कट्ठामा वार्षिक आम्दानी हिसाब गर्ने हो भने पहिलो वर्ष समथिङ 2.5देखि 3 लाखसम्म पुग्यो होला, मैले त्यति क्यालकुलेसन गरिनँ। दोस्रो वर्षमा पोहोर साल चाहिँ तपाईँको 5 लाखको बिक्री, 5.5 लाखको बिक्री भयो।
यो वर्ष चाहिँ अलि धेरै होला, 10 लाख त कमाउँछु भन्ने चाहिँ अनुमानित सोच गरेको छु मैले। लगभग पहिलो लटमै, यो वर्षको पहिलो लट नै 5.5 क्विन्टल फलेको थियो मेरो 2 कट्ठामा मात्रै। भनेपछि दोस्रो लटमा 3 क्विन्टल फलेको थियो। तेस्रो लट हो यो, तेस्रो लटमा कति हुन्छ बिक्री गर्दैछु। हिजो र आज गरी लगभग 2.5 क्विन्टल बढी नै गइसक्यो। माल त्यत्तिकै छ अझै।
यो त हरेक वर्ष तपाईँको जस्तै 3 वर्ष मात्रै भयो लगाएको होइन? जस्तै यो बिरुवाहरू त वयस्क हुँदै गऱ्यो भने त उत्पादन पनि वृद्धि हुँदै जाने होला।
वृद्धि हुँदै जाने। यसको चाहिँ एकदम म्याच्योर्ड भनेको ठ्याक्कै भरपुर उमेर पुरा भएको भनेको जस्तै मानौ मानिस जवान भए जस्तै यो जवान चाहिँ 5 वर्षदेखि 10 वर्षको अन्तरालमा बिचमा यो चाहिँ जवान हुने हो। त्यति बेला तपाईँको न्यूनतम 30 किलो अधिकतम 60 किलो फल्ने हो यसको फल एउटा बोटमा। अब त्यसपछि अलि बुढो हुँदै जान्छ, फल सानो, त्यसपछि गएर अलिकति अब स्याहार बढी खोज्ने, रोगी हुने, त्यस्तो भयो भने यसलाई हटाएर फेरि अर्को लगाउन सुरु गर्न सकिन्छ। तर यसको औसत आयु चाहिँ न्यूनतम 20 वर्ष अधिकतम 25 वर्ष भनिएको छ। यो पाकिसकेको छ, फुल फालेको छैन। यसले फुल फालेन भने यो चाहिँ यसरी चबक्क भएर समाउँछ, यसलाई त्यति बढ्न पनि दिँदैन एउटा कुरा। दोस्रो कुरा अब यो कुहियो, यहीँ कुहियो, यो कुहियो भने यसैबाट सङ्क्रमण फैलिएर यसलाई चाहिँ फल सुद्धालाई चाहिँ फङ्गस लागेर रोग बढ्न सक्छ। त्यसैले यसलाई अझ हामीले धेरैजसो म्यानेज गर्न सकेका छैनौँ, खेतैमा फालिरहेछौँ। यसलाई चाहिँ अलिकति टाढा लिएर यसलाई ध्वस्तै गर्नुपर्छ, एकदमै गारेर हुन्छ अथवा जलाएर हुन्छ अथवा मलको तल राख्ने, यो तिनवटा कुरा गर्न सकिन्छ यसलाई।
किन दाइ त्यो किन रहेछ?
त्यो फङ्गस नै फैलिन्छ भनेर यसलाई, यो फङ्गस भनेको हावाबाट पनि सर्ने चिज हो। यसलाई बिमारी नहोस्, यो अहिले स्वच्छ बिरुवा छ होइन, यो रोगी नहोस् भन्नको लागि यो चाहिँ यस्तो रोग सल्केको हो कि यो चाहिँ गर्मीको कारणले फङ्गसले त्यहाँदेखि यहाँसम्म जलाइदियो यो। अनि यसलाई चाहिँ त्यहीँ काटेर फालियो, यसलाई चाहिँ यहाँ काटेर फालेपछि यो अपरेसन जस्तो भइयो होइन, अनि यसलाई रोगले छोड्यो। तर यस्तो छ, यो एकदम देखिराख्नु भएको छ यहाँ, यसको यो बोक्रा पनि छैन होइन, तर यो हरियै छ, यहाँ जरा छोर्या छ, मर्दैन, फली पनि हाल्छ त्यहाँबाट। यसमा यति धेरै फल फलेको थियो कि तपाईँको यो यति धान्नै नसक्ने लोड थियो क्या। यो बिहान काटेँ मैले लगभग एक बाल्टी, अझै पनि एक बाल्टी छ यहाँ हेर्नुहोस्, अझै पनि छ। यो पाकेको छैन, पुरै यो सबै पाक्न लागेको छ। यो पाक्यो भने अझै एक बाल्टी हुन्छ, यो 10 किलो अझै हुन्छ यो।
मान्छे अत्याउने गरी फल्दो रहेछ त, फल्न लाग्यो भने त।
एकदमै। अब यति मात्र यो, अब यो धेरै फल्यो भने एउटा कुरो यसमा कम फल दिन्छ पछाडिको लटमा, एक लटमा यो किन भन्दा अरूमा यो अर्को लट फलिसक्यो होइन, यसमा एक दुईवटा यो छ नि त, कम छ नि त, यो कम छ, यो ठाउँै भएन नि त फल्ने। अब यो सानोमा पनि एउटा मात्रै थियो, यो पनि कुहिन लाग्यो। अब आउँदो लटमा फेरि धेरै फल्छ फेरि यो, त्यस्तो हुन्छ। मैले के भन्छु भने नेपालमा प्रायःजसो पढ्न बित्तिकै एसएलसी पास गरेपछि हामी कहाँ जाने के गर्ने भन्ने चाहिँ छटपट्टि भइरहेको हुन्छ। नेपाल सरकारले पर्याप्त मात्रामा कल कारखाना कम्पनीहरू खोलिदिएको छैन। हामी जागिरी के खाने कसो गर्ने, जागिरी खाएपछि पनि यो जाबो लोकसेवा लड्दा लड्दा 35,000 को के खाने भन्ने सोच बनाएर कि चाहिँ अलिकति लगानी लगाउन सक्ने मान्छेले युरोप कन्ट्रीतिर गएर थोरै कमाउँछन्, कि चाहिँ तिनी के हुन्छन् त कुलतमा फस्छन्। कुलतमा फस्न बाध्य कसले बनाएको छ? म नेपाल सरकारलाई दोष दिन्छु मैले। यो युवाहरूलाई चाहिँ कुलतमा फसाउन खोज्ने नै नेपाल सरकार हो। नेपाल सरकारले पर्याप्त मात्रामा कल कारखाना खोलिदिएर बिजी राखिदियो भने चाहिँ ल पढ्दैछ, उतातिर काम पनि गर्दैछ, पैसा पनि कमाउँदैछ भएपछि त हुँदैन थियो नि। तर यी युवाहरूलाई सचेत नागरिक हुनुहुन्छ, यति सचेत युवा हुनुहुन्छ भने हजुरहरूलाई के भन्छु भने म विदेश नजानुहोस्। तपाईँ विदेश जाँदाखेरि एउटा युरो कन्ट्रीमा जाँदाखेरि 12 देखि 15 लाख रुपियाँ खर्च गर्नुपर्छ। 12-15 लाख रुपियाँ खर्च गरेर बरु लगानी लगाउनुहोस् न आफ्नै खेतमा, ड्राइगन खेती गर्नुहोस्। अहिले त विभिन्न किसिमको छ। अब बौद्ध चित्र तपाईँको एउटै फल करोड रुपियाँ परिरहेछ अहिले होइन। बौद्ध चित्र लगाउनुहोस्, त्यो ठाउँ हेरेर हिमाली भेगतिर होइन, हिमाली भेगतिर ओखरहरू लगाउनुहोस्, स्याउहरू लगाउनुहोस्, थुप्रै जडीबुटीहरू लगाउनुहोस्। कृषिमा चाहिँ मान्छेको लक्ष्य सफल हुन्छ। एउटा लक्ष्य बोकेर अगाडि बढ्यो भने त्यत्तिकै नेपाललाई चाहिँ कृषि प्रधान देश राखेको होइन, मान्छेले जानेर राखेको हो। तर यहाँ हामी अबुझ भएका छौँ। यी अबुझ युवाहरूलाई विदेशमा नजानुहोस्, लगानी लगाएर नेपालमै खेत बाँझो रहन नदिनुहोस्, बाँझो खेतलाई जोत्नुहोस् भन्न चाहन्छु।
यो खत्तम भएको थियो, सुकिसकेको थियो। यो किन सुक्यो भन्ने कुरा पनि जान्नु पऱ्यो क्या हामीले, होइन। यो एकदम हृष्टपुष्ट छ नि, खाएको जस्तो मगरको छोरा जस्तो छ, होइन। यो हेर्नुहोस्, यो बाहुन छेत्री जस्तो यो एकदम सुकिसक्यो, दाउरो भइसक्यो, होइन। यो किन भयो भन्ने कुरा अनुमानित गर्नु पऱ्यो यहाँ ठ्याक्कै है। अब म तपाईँलाई जरा देखाउँछु। ए यसको जरा चाहिँ कुहिएको थियो फङ्गस लागेर, यो यस्तो भएको थियो। यो पनि यो फङ्गस लागेको, यो हरियो हुँदै यहाँसम्म पुगेको छ। यो यहाँ तलतिर सुक्खा छ फेरि हेर्नुहोस् है, यो भेटाउँछ। तर यो पुरै सुकिसकेको थियो, सुकेको कारणले अब यो मर्छ भन्ने थियो। यहाँ बिचबिचमा देख्नु भएको छ अपरेसन गरेको, यो फङ्गसकै कारणले हो। अनि पछि जरा छोड्यो बिस्तारै यसले, यसलाई चाहिँ फङ्गसको औषधि हानिदिएँ मैले। यो जरा छोडिसकेपछि अब यो तल जमिनमा पुग्यो क्या, यो जमिनमा तल पुगिसकेपछि जरा यसले फेरि पुनः जीवित हुन्छ यसको। अहिले अमृत पाइसक्यो, अब यसलाई कहिले जीवनमा फङ्गस लाग्दैन, अब फेरि कहिले लाग्दैन यसलाई, किनकि यसले सबै खाइसक्यो, पचाइसक्यो, यहाँ माटोमाथि पुग्दैन, फङ्गस लागेन। फङ्गस लाग्ने भने माटोबाट हो। रातै हो यो, अमेरिकन ब्युटी भन्ने हो। तर यो यति फर्स्ट आएन, यो हेर्दाखेरि सेतोको जस्तो छ यसको, यो माथिको हाँगा हेर्दा यो रातो हो, रातोको फरक छ। यो लगाएको भदौमा पोहोर साल यो ठ्याक्कै एक वर्ष भयो अहिले। यो अरूले फालेको बिरुवा लगाएको थिएँ मैले, अरूलाई राखिदिएको बिरुवा उहाँहरूले नलिएपछि यो बचेको थियो, त्यही भएर यो लाइन दुईवटा लाइन लगाइदिएँ। यो चाहिँ चैतमै लगाएको, त्यो चैतमा लगाएको अघि तपाईँले देखिराख्नु भएको कत्रो ठुलो ठुलो छ। यो फर्स्ट आएन, यसलाई दुईचोटि मल हालेँ, कति फस्टाउँदैन, फल पनि पातलो फलिरहेछ। यो राखेर अर्थ छैन।
फल चाहिँ कस्तो हुन्छ?
फल चाहिँ रातै हो, ठुलो हुन्छ अलि साइजको, तर पातलो पातलो फल्ने कारणले पनि ठुलो भयो होला। मिठो चाहिँ मिठै छ। अब यहाँ एउटा छ अमेरिकन येलो हो, तल फल चाहिँ के अरे यो तसको जरा चाहिँ मैले यो कलमी नै गराएको छु कि, यहाँ देख्न सक्नुहुन्छ। यो यहाँदेखि तलतिरको भाग चाहिँ फरक छ है, कलमी है, कलमी गराएको मैले आफ्नै हातले गराएको। यो अमेरिकन येलो हो। अनि यो चाहिँ यही मलेसियन सिएल प्रजाति भन्छ, रेड भन्छ यसलाई। यो माथिको अब यो येलो त फल्ने कुरो भएन, कस्तो फल्छ त भनेर मैले ट्राई गरेको, फल राम्रो फलेको छ, देखिराख्नु भएको छ। यो यसको एउटा हाँगा मात्रै ट्राई गरेको, फल राम्रो फलेको छ, तर रातै छ फेरि फल, पहेँलो भएन। एउटा यहाँ व्हाइट छ फेरि सेतो, यही पोलमा यो चाहिँ व्हाइट हो। यसको फुलबाट पनि थाहा हुन्छ, यसको हाँगाबाट पनि थाहा हुन्छ। यो बाहिर रातो हुन्छ, भित्र व्हाइट सेतो हुन्छ, तर खानालाई यति मिठो, यति टेस्टी छ। यसलाई बढी रोग लाग्दो रहेछ अलिकति, धेरै फल्दैन यो, कम कम पातलो पातलो फल्छ यो पनि। तर सबै ट्राई गरौँ भनेर लगाइराखेको छु के अरे मैले, अब यो ट्राईमै छु, अहिले पनि ट्रायलमै छु। हेर्न यो बिरुवा चाहिँ यो भर्खरको फलेको नरम हो। यसको काम भनेको यसलाई चाहिँ भर्खर तुरुन्तै काटेर यसको काँडा फालेर यसलाई चाहिँ सलादको रूपमा, सब्जीको रूपमा, तरकारीको रूपमा प्रयोग गर्न सकिन्छ। अहिले काठमाडौँमा 200 रुपियाँ किलो छ यो पनि, तपाईँले बेच्नुहुन्छ। अब हाम्रो यहाँ पर्याप्त मात्रामा धेरै भयो, हामी काट्दै फाल्दै गर्छौँ, तर यो बिरुवाको रूपमा उचित छैन। किन भन्दा यो जाग्न सक्छ, फेरि नजाग्ने होइन। यी यहाँ जरा छोरिसकेको छ, देख्नुहोस् तपाईँले, यो जहाँनिर फाल्दै वहीँ जरा छोड्छ, जागिहाल्छ। यसरी गाडिदिने हो भने जागिहाल्छ। यो जागेर मात्रै ठुलो कुरो होइन, यी जरा छोरिसकेको छ। तर यसको लागि चाहिँ फल पर्याप्त मात्रामा लगाउनको लागि हामीले कुनै पनि बिउ उत्पादन गर्दाखेरि उचित बिउ छनौट गर्ने भन्छौँ नि हामीले। त्यसैले हामीले कम्तीमा 2 वर्ष म्याच्योर्ड हाँगा भएको हुनुपऱ्यो यो हाँगा, होइन। जस्तै यो हाँगा छ, यो 1 वर्षको भयो, यो एकचोटि फल काटेर खाइसकेका छौँ हामीले, फेरि यो 1 वर्ष अर्को वर्ष फल्न दिनु पर्यो। अनि यो म्याच्योर्ड भयो भने 2 वर्षको हाँगालाई काटेर बिरुवा बनाउन सक्छौँ हामीले।
तपाईँको हातमा भएको यो एक वर्षको
होइन, यो त भर्खरको यो के भन्छ मुना फालेकै यो टुप्पो काटेको यो नरमवाला हो, यो फाल्दै गर्दा काटेको हो, यो हुँदैन।
किन यो किन राख्नु भएन?
यो किनकि राख्न भएन, यसलाई हामीले राख्यौँ भने यो फल पछि उम्रिएला तर फल नलाग्न सक्छ। वर्षौँ दिन 3-4 वर्षसम्म फलेन भने चाहिँ व्यवसाय रूपमा लगाएको के अर्थ भएर। बजारमा अहिले पनि यो 50 रुपियाँमा बिरुवा दिन्छु लैजानुहोस् है भनेर डुलाउन ल्याएका हुन्छन्। यो यस्तै बिरुवा लिएर बिरुवा बनाएका हुन् तिनीहरूले।
जस्तै यो चाहिँ तपाईँले हाँगा किन काटिदिनु भयो, माथिबाट चाहिँ किन काट्नुभयो? फलिसकेका हुन्,
यो होइन, यो हाँगा काट्नको कारण चाहिँ यो पर्याप्त मात्रामा धेरै पलायो भने यसले फलले खान पाएन, हाँगा मल सबै यसले खाइदिने भयो अनि फल ठुलो ग्रोथ हुन पाएन। त्यो कारणले यो अहिले यो जबसम्म सिजन चल्छ फलको तबसम्म यो हाँगा पलाउन दिनुहुन्न, सबै काटेर फाल्नुपर्ने हुन्छ। अब जब जस्तै सिजन सकियो, फलको सिजन सकियो भने अनि बल्ल हामीले सुरु गर्न सक्छौँ, यो पलाउन दिन सक्छौँ।
तर यो जुन जुन काट्नुभयो नि अर्को वर्ष राखेको त योबाट त फल्थ्यो।
फल त्यो तर त्यो धेरै मात्रामा झाल हुन्छ, धेरै मात्रामा झाल भयो भने त यसलाई भने नि मैले यो यसलाई बर्न दिएन, मल खान दिएन, फल सानो भयो, त्यो हुन्छ।
ए
त्यसैले हामीले अब बिरुवा लगाउने मान्छेले के गर्नु पर्यो त भन्दा बजारमा ल्याएको बिरुवा ल डुलाउँदा घुमाउन ल्याएको छ, 50 रुपियाँमा 100 रुपियाँमा बिरुवा दिन्छौँ भन्दै आयो भने त्यो बिरुवा राख्न उचित रहेन। पर्याप्त मात्रामा किसानसँग प्रत्यक्ष भेट्नुहोस्, बिरुवा कस्तो लगाउँदा उचित हुन्छ, बिरुवाको अर्डर दिनुहोस् अनि कम्तीमा पनि म्याच्योर्ड भएको 2 वर्षको मोटो हाँगा चाहिँ छनौट गर्नुहोस् अनि त्यसको सानो चुफो निकालेको अथवा किसानले बनाएको बिरुवालाई चाहिँ लिएर लगाउनु भयो भने तपाईँको 3-4 महिनामा फल्छ।
जस्तै यसको साइज चाहिँ के हुँदो रहेछ बिरुवाको?
बिरुवाको साइज चाहिँ 1.5देखि के अरे 1देखि 1.5 फुटको बनाउँछौँ हामीले।
यो पनि ठिकै हो होइन?
यो 1.5 फुटसम्मको, अति ठुलो भयो भने यो, सानो भयो भने 1 फुटको बनाउँछौँ हामीले, यतिसम्मको।
अहिले पनि छ त हजुरसँग यो बिरुवा?
अहिले बिरुवा मसँग छैन, अलिअलि होला 350वटा, कोही आयो भने लैजानु नि त भनेर दिन सकिन्छ, तर व्यवसाय रूपले लगाउनलाई बिरुवा छैन।
त्यो कहिले हो उपयुक्त समय?
त्यो उपयुक्त समय भनेको माघदेखि फागुनभित्र बिरुवा उत्पादन गरिसक्नुपर्छ। त्यसपछि लगाउने समय त तपाईँको असार साउन भदौसम्म लाउँदा पनि हुन्छ, तर बिरुवा दिन्छु मैले।
तर तपाईँले दिनुहुन्छ बिउ होइन?
त्यो साउन भदौ वैशाख जेठमा लगाउनु भयो भने के हुन्छ, त्यो बिरुवा कुहिहाल्छ, जम्दै जम्दैन। यहाँ यो यस्तो जो काँडै काँडा छ, काँडै काँडा भइसकेपछि यो काँडाबाट पनि निक्ल्यो, यसबाट पनि निक्ल्यो, यसबाट पनि निक्ल्यो, यो काँडा सबै निक्लेर सक्यो भने फलेन। धेरै पुरानो भयो भने त्यो कारणले फल्दैन। अब जब यो काँडाहरू सबै फुल्यो नि त, यो त यो फुलिसकेको छ, यो पनि फुल्यो, यो पनि फुल्यो, यो पनि फुलेको हो कि, अब यहाँबाट अर्को नयाँ निक्लिन पाएन कि, अब यो काँडाबाट यो काँडाबाट निक्लिन पाउँछ हो।
ए
त्यस्तै पुरानो भनेको अब 2 वर्ष 3 वर्ष 4 वर्षको हाँगा भयो भने यो काँडाहरू सबै फुल खेलेर ठाउँै भएन भने, फल्ने ठाउँ भएन भने फल्दैन पनि।
त्यसपछि त्यहाँ काटेर फालिदिने।
त्यसलाई काटेर फाल्नै पर्यो। त्यो चाहिँ मल गराउन सक्यो, बिउ गराउन सक्यो, विभिन्न ठाउँमा युज गर्न सकिन्छ। अब यो पोहोर सालको बिरुवा, यो पोहोर सालको बिरुवा हो। अब अहिले यो फल्नलाई एकदम म्याच्योर्ड भएको छ। यसको फल लाग्यो भने ठुलो फल हुन्छ, राम्रो हुन्छ। यसको काँडा हेर्नुभयो नि, जताततै काँडै छ, जहाँ तहाँबाट निस्किन पाउने भयो क्या।
यो काँडा चाहिँ निस्किसकेको हो यो।
यो निस्किसकेको हेर्नुहोस् कि यो सानो फल हुन्छ भन्छन् होइन, तर यो छैन नि, ठुलै छ नि होइन, दुईवटा सँगै एउटा हाँगामा छ। अब तर एउटा 1 फुटको दुरीमा भएको भए यो अलि ठुलो हुन्थ्यो है। दुईवटा सँगै भएको कारणले यो दुईवटा घेरा भए यो अलिकति सानो चाहिँ भएको छ। तर सिङ्गल फल्यो भने ठुलो हुन्छ, तर 1 फुटको दुरीमा एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ भयो भने यसरी साइजकै फल मिल्छ। राम्रो छ होइन। टिप्दाखेरि यसरी टिप्ने, यो यसरी टक्क यो टिप्ने ऊ त होइन, टिप्ने प्रविधि चाहिँ होइन, यो कटर मेसिनले काट्नुपर्छ। यसलाई चाहिँ यसरी टिपेर खानाको लागि यो टक्क बजारमै के अरे खेत बजार खेतबारीमै यसरी चाहिँ कलाएर एउटा यहाँ छ। यो आज अलिअलि निक्लिएको छ, भोलि धेरै निक्लिन्छ।
अनि कहिले फुल्ने हो?
यो एक हप्ता लाग्छ यो फुल्नलाई। फुलिसकेको ठ्याक्कै 35 दिन, के अरे फुलिसकेको 28 दिनदेखि 35 दिनभित्र पाकेर सकिन्छ।
उज्यालै हुन्छ तर त
उज्यालै हुन्छ, पुरै उज्यालै हुन्छ। राति त पुरै झलमल्ल हो, बिहान 6-7 बजीसम्म रहन्छ।
फुलेको बेला है।
यो अब यो कुहिन लाग्यो यिनी सबै। यो नकुहिएको बेला 100भन्दा बढी फुलहरू थियो कि मैले गनेको थिएँ। यो कुहिन लागेको। अब यो यसमा एउटा हाँगामा दुईवटा रोक्यो, यति भए काफी छ।
यो कुन भेराइटी?
इजरायली येलो,
यो हुन्छ कस्तो?
यो पहेँलो पाक्यो भने चाहिँ पहेँलो हुन्छ। अब यसलाई चाहिँ अलिकति ह्यान्ड पोलिनेसन गर्ने समस्या हो, व्यवसाय रूपले गर्नलाई अलिक गाह्रो हुन्छ। धेरै भयो भने त पोलिनेसन गर्न भ्याइन्न नि, त्यही भएर
जस्तो यो बाहिरबाट हेर्दाखेरि कस्तो हो त फेरि यसको फल?
पहेँलो हुन्छ क्या, यो पाक्न सुरु भयो नि त, यो
भित्र पहेँलो कि बाहिर पहेँलो?
बाहिर पहेँलो हुन्छ, केरा पाके जस्तै हुन्छ, भित्र सेतो हुन्छ। टेस्ट चाहिँ अलि यो कस्तो कस्तो छ अलि यसको फ्लेभर चाहिँ लिची टाइपको छ।
यसलाई चाहिँ अलिकति समस्या व्यावसायिक रूपमा चाहिँ यसको उत्पादन अलिक समस्या हुन्छ भन्छ नि।
त्यही हो, अलिकति समस्या देखेँ मैले। अब यो धेरै मात्रामा लगाउन खोज्यौँ भने हामीले मान्छे धेरै चाहियो, त्यसलाई चाहिँ पोलिनेसन गर्नुपर्ने भयो, त्यो हिसाबले गाह्रो हुन्छ। अब त्यो सेल्फ पोलिनेसन छ रातो र हामीलाई टेन्सनै भएन, जतिखेर पनि मौरीले पोलिनेसन गर्दै पुग्यो, त्यसैमा भाले पोथी त्यसैमा हुने भयो। यसको चाहिँ उसको भाले ल्याएर यो पोथीमा क्रसिङ गर्नुपर्ने भयो कि यसैकोले नहुने भयो।
ए,
फल हुनु त हुन्छ तर फल सानो भइदियो। यो क्रसिङ नगरेको हो, यत्रो भइदिन्छ नतरी यो क्रसिङ गरिदियो भने।
कतिवटा लाउनु भएको छ यो?
यो यति मात्रै एउटा बुट्टा मात्रै भाटभटेनीबाट ल्याएको, धेरै महँगो, 2500 रुपियाँ पऱ्यो बुट्टालाई।